गत हप्ता म सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 2 बरुवा भन्ने ठाउँमा गएको थिएँ। मेरो मनमा के थियो भने त्यहाँ पुगेपछि एकपटक त्यहाँ नजिकै रहेको खड्कुले झरनासम्म पुग्ने। नभन्दै म माघ 23 गते रिलेटिभ्सहरूसँगै खड्कुले झरना हेर्न भनेर निस्किएँ। बरुवामा रहेको सडक बाटोबाट करिब आधी घन्टा जति हिँडेपछि हामी खड्कुले झरनासम्म पुग्यौँ। त्यहाँ पुग्ने बित्तिकै प्राकृतिक सौन्दर्यले एकदमै लोभलाग्दो दृश्य देखियो। त्यो झरनाको छङछङ छङछङ आवाजले र त्यहाँ छाँगाको शीतल हावाले मनलाई एकदमै आनन्दित तुल्याएको थियो। यो झरना पाँचपोखरी थाङपाल गाउँपालिकामै रहेको अर्को एकदमै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य पाँचपोखरी जाँदाखेरि त्यो बाटोबाट छर्लङ्गै देख्न सक्छौँ, किनभने यो बर्खाको समयमा एकदमै ठुलो पनि देखिन्छ। यदि म यो बर्खाको समयमा यहाँ आउने भयो भने तपाईहरुलाई अर्को भिडियो बनाउने नै छु। यो खड्कुले झरनामा तीनवटा तह रहेको छ। यो अहिले मैले देखाइरहेको झरना बीचको झरना हो। यो भन्दा माथि अर्को पनि झन्डै यत्तिकै ठुलो हाइटमा रहेको झरना छ, त्यहाँ पनि म तपाईहरुलाई पुर्याउने नै छु। र यसभन्दा तल चाहिँ अर्को योभन्दा अझै लामो दूरीको झरना छ, तर अहिले हामी त्यहाँ अलिकति समय लाग्ने भएकोले यो भिडियोमा देखाउन सकेनौँ। यो झरना पर्यटकीय प्रवर्धन गर्नको लागि पाँचपोखरी थाङपाल गाउँपालिकाले लगभग 3 लाख जतिको बजेटमा झरनासम्म हेर्न आउन एउटा गोरेटो बाटो निर्माण गरेको रहेछ। आशा छ यो गाउँपालिकाले चाँडै नै यो झरनासम्म आउने अलिकति व्यवस्थित र सहज बाटो बनाउनको लागि ध्यान दिन्छ भन्ने। यो झरना काठमाडौँबाट करिब 4 घण्टा जतिको राइड गरेपछि पुग्न सकिन्छ। अहिले यो हिउँदको समयमा पनि यति सुन्दर झरना देखिएको छ भने बर्खामा त यो एकदमै बबाल नै देखिनेछ। यसको प्रचार गर्न यो बर्खाको समयमा एकदमै महत्त्वपूर्ण हुनेछ, किनभने त्यो बेलाको समयमा अत्यन्तै यो झरना ठुलो देखिने र पर्यटकहरूको ध्यान पनि सहजै तान्न सक्छ, जसले यहाँको पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ नै। अहिले विभिन्न सामाजिक सञ्जालहरू जस्तै फेसबुक, इन्स्टाग्राम, टिकटक लगायत युट्युबका माध्यमबाट विभिन्न भिडियोहरू बनाउने भ्लगरहरू पनि छन् र अन्य व्यक्तिहरूले पनि भिडियोहरू बनाएर सामाजिक सञ्जालमा अपलोड गर्ने गर्दछन्, जसको माध्यमबाट आम नागरिकले यस्ता लुकेर रहेको रमणीय प्रभावशाली पर्यटकीय गन्तव्यहरूको बारेमा सहजै घरमा बसेर जानकारी पाउँदछन्। त्यसकारण आजको युगमा कुनै पनि ठाउँहरूलाई पर्यटकीय गन्तव्यको रूपमा प्रचार गर्नलाई पालिकाहरूले पनि त्यति ठुलो लगानी गर्नु आवश्यक देखिँदैन। खालि यो ठाउँमा यस्तो चिज छ है भनेर अलिकति प्रचार गर्न सक्यो भने आफै अटोमेटिकल्ली प्रचार हुन्छ। अन्तिममा यो प्राकृतिक सौन्दर्यले लोभलाग्दो, हेर्दाखेरि मनमोहक, स्वर्गीय आनन्द प्राप्त हुने आकर्षक झरनाको रूपमा यो खड्कुले झरनालाई अगाडि बढाउन सकिन्छ। त्यसका लागि यस पाँचपोखरी थाङपाल गाउँपालिकाले व्यवस्थित तरिकाले यहाँसम्म पर्यटकहरू ल्याउनको लागि बाटोको विषयमा एकदमै ध्यान दिनुपर्ने आजको आवश्यकता हो। आशा छ चाँडै नै व्यवस्थित बाटो बन्नेछ र आम पर्यटकहरूले यहाँ आएर स्वर्गीय आनन्द प्राप्त गर्नेछन्। धन्यवाद।